आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आउटलुक अर्थात् दृष्टिकोण। यो कार्यक्रम दृष्टिकोण सुन्ने र तपाईँ हामीले दृष्टिकोण बनाउने कार्यक्रम हो। नेपाल विगत 5 वर्षदेखि संक्रमणकालीन अवस्थामा छ र यो बीचमा सर्वाधिक रूपमा शान्ति र संविधानका बारेमा छलफल भएको छ र माओवादीको भूमिका छ। तर यति गर्दाखेरि पनि र यति लामो समय बितिसक्दाखेरि पनि नेपालको राजनीति कसरी जान्छ र नेपालको समस्या कसरी समाधान हुन्छ भन्ने बारेमा अझै पनि क्लियर कट पिक्चर आइसकेको छैन। यस्तो परिस्थितिमा नेकपा माओवादीले के गर्दै होला र नेकपा माओवादीभित्र चलेको अन्तर्द्वन्द्वले यो प्रक्रियालाई कति बढी असर गर्यो होला, यस बारेमा आम जनतालाई धेरै बढी जिज्ञासा छ। र लगातार रूपमा नेपालमा भन्यो भने निर्विकल्प रूपमा प्रचण्डले के गर्लान् भन्ने कुरा सबै मानिसलाई सबभन्दा बढी ठुलो चासो छ। त्यही विषयमा आज हामीले कुरा गर्दैछौँ। सम्भवतः आजको अतिथि कमरेड प्रचण्डसँग गएको एक वर्षदेखि टेलिभिजन अन्तर्वार्ता भएको छैन र यो बीचमा भएका सबै कुराहरूका बारेमा आज हामीले कुराकानी गर्नेछौँ र त्यो विशेष गरिकन माओवादीले के गर्छ र हाम्रो शान्ति प्रक्रिया, संविधान निर्माणको प्रक्रिया र अहिले उत्पन्न भएको राजनीतिक गतिरोध कसरी समाप्त हुन्छ। आज मसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्ड। प्रचण्डज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले जसरी पृष्ठभूमिमा भने संवैधानिक समितिमा जे छलफल हुँदै थियो, संविधान लेखन प्रक्रियाका विषयमा एकदम आशा जागेको थियो पछिल्लो समयमा र शान्ति प्रक्रिया धेरै अगाडि बढेको थियो, तर एकाएक गतिरोध आयो र गतिरोध आउनमा आरोप प्रत्यारोपहरू बजारमा यथावत छन् र धेरै मानिसहरूले माओवादीले आफ्नो हट कायम गर्यो भन्ने खालको एक आरोप छ भने अर्को थरी एउटा संवैधानिक समितिमा देखिएको कुरा नेपाली काङ्ग्रेस जे सहमति बन्दै थियो त्यसबाट पछाडि हटेपछि गतिरोध उत्पन्न भयो। संविधान लेखनको कुरालाई शान्ति प्रक्रियासँग लगाएर जोड दिनुभयो र झन्डै स्ट्याग्नेसन जस्तो परिस्थिति छ। यस्तो हुनुका पछाडिको कारण के हो?
तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो भन्ने मलाई लाग्छ र सबभन्दा पहिला कुरा त म के स्पष्ट गर्न चाहन्छु भने अहिले केही अलिकति हाम्रो यो शान्ति संविधान निर्माण प्रक्रियामा अलिकति गतिरोध आए जस्तो देखिएको त पक्कै पनि हो, तर अहिले निराश भइहाल्नुपर्ने स्थिति होइन, किनकि छलफल जारी छ र मलाई विश्वास छ यो प्रक्रिया फेरि पनि अगाडि बढ्छ। जहाँसम्म संविधानको विषयमा तपाईँले प्रश्न जानेर गर्नुभयो त्यो कुरा साँचो हो, तपाईँले जानेर प्रश्न उठाउनु भएको छ। हामी बडो चाहिँ उत्साहप्रद ढङ्गले संविधानका पनि विवादका विषयहरू समाधान गर्दै, सहमति बनाउँदै, समझदारी गर्दै र कतिपय विषयमा सम्झौता गर्दै अगाडि बढ्दै थियौँ र असाध्यै महत्त्वपूर्ण विषयमा हामी प्रवेश गरिसकेपछि, खास गरिकन यो शासकीय स्वरूप जस्तो विषयमा प्रवेश गरेपछि अलिकति गतिरोध देखा पर्यो र त्यसमा चाहिँ मुख्यतः चाहिँ पुराना संसदवादी पार्टी भएर स्थापित पार्टीहरू र तिनका नेताहरूले चाहिँ यो परिवर्तनलाई आत्मसात गर्न नसक्नुको कारणले पैदा भएको मैले ठानेको छु। तर मलाई फेरि के विश्वास छ भने अन्तत फेरि छलफल गर्दै जाँदा समाधान हुन्छ र यो प्रक्रिया अगाडि बढ्छ।
जसरी शासकीय स्वरूपका सन्दर्भमा दुई तीनवटा कुरा थिए, हुन त माओवादीले आफ्नो प्रतिबद्धता पत्रमै स्पष्ट गरेका थियो र कार्यकारी राष्ट्रपति प्रणालीमा जानुको कुनै विकल्प छैन र हामी त्यसमा जान्छौँ भन्ने, र जनमतलाई कदर गर्ने हो भने देशका सबैभन्दा बढी मत पनि प्राप्त गर्यो अन्य पार्टीहरूको तुलनामा, त्यसले पनि एक हिसाबले आंशिक रूपमा त्यो अनुमोदन भइसकेको थियो र संसदवादी पार्टीहरूले जे घोषणापत्र सार्वजनिक गरेका थिए त्यसलाई त अस्वीकार गरेका थियो, त्यसलाई मान्ने कुरा भएन। र पछिल्लो समयमा आउँदाखेरि माओवादी पनि हदैसम्म लचिलो जस्तो देखिएर करिब करिब सेमी खालको प्रेसिडेन्सियल सिस्टममा जाने भन्ने थियो। तर त्यो बन्दै गर्दाखेरिका पछाडि हामी कहाँ हुन त धेरै कुरा यस्ता आश्चर्यजनक ढङ्गले हुन्छन् होइन, बन्दै बन्दै गयो अन्तिममा बिग्रने, कहिलेकाहीँ बिग्रिसक्यो अन्तिम भइसक्यो फेरि राम्रो हुने, त्यस्तो त हुँदै आएको छ। तर शासकीय स्वरूपमा नेपाली काङ्ग्रेसले जसरी यो पार्लियामेन्ट्री सिस्टमभन्दा अघि बढ्नै सकिन्न भन्ने ढङ्गले कुरा गर्नु र त्यसलाई बल पुर्याउने गरी एक थरी मानिसहरूले अध्यक्ष प्रचण्डलाई नै केन्द्रमा राखेर यो राष्ट्रपति प्रणालीमा जानु भनेको त माओवादीलाई संवैधानिक रूपले सत्ता हस्तान्तरण गर्नु हो भन्ने सम्मको कुरा सुनिरहँदा हेर्दा लाग्छ।
अब यसमा दुई तीनटा कुरा छन्। एउटा कुरा त के भने यो राष्ट्रपतीय प्रणाली हुनु या चाहिँ वेस्ट मिनिस्टर एउटा चाहिँ संसदीय प्रणाली हुनु ओभरअल सिस्टमको दृष्टिकोणले त्यसमा कुनै आधारभूत फरक कुरा होइन। मानिसहरूलाई के परेको छ भने राष्ट्रपतीय प्रणाली भनेको चाहिँ कम्युनिस्ट सिस्टम जस्तो, वेस्ट मिनिस्टर भनेको चाहिँ काङ्ग्रेसको जस्तो, बुर्जुवा जस्तो भएर जो बुझिएको छ अथवा जो पर्न गएको छ त्यो सत्य होइन।
कम्युनिस्ट सिस्टम, बुर्जुवा सिस्टम
राष्ट्रपतीय प्रणाली पनि र वेस्ट मिनिस्टेरियल संसदीय प्रणाली पनि दुवै बुर्जुवा डेमोक्रेटिक फ्रेमवर्क भित्रकै प्रणाली हुन्।
अहिले चलेको संसारभरि भन्यो भने
पुँजीवादी चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ विधिभित्रकै हुन्।
के अमेरिकाको कम्युनिस्ट हो त? त्यहाँ त राष्ट्रपतीय प्रणाली छ नि त। अथवा फ्रान्स, जर्मनी, दुनियाँको जति पनि ठाउँमा चाहिँ राष्ट्रपति दक्षिण एसियाकै कुरा गर्ने हो भने श्रीलङ्का भयो, मालदिप्स भयो, यी देशहरूमा चाहिँ त त्यो त होइन नि, त्यो त कुनै नयाँ जनवादी त होइन नि राष्ट्रपतीय भनेको। त्यस कारण राष्ट्रपतीय भनेको कम्युनिस्टहरूको जस्तो गरेर बुझ्ने जस्तो हुन खोजेको छ, त्यो गलत हो। दुईटै अहिलेको बुर्जुवा डेमोक्रेटिक फ्रेमवर्क भित्रै पर्छन्, पहिला यो स्पष्ट होस्। तर त्यसो भन्दा भन्दै पनि नेपालको अहिलेको वस्तुगत आवश्यकता, जनताको चाहना, हाम्रो भूराजनीतिक अवस्था सबैले गर्दा र हामी एउटा सङ्घीयतामा जाँदैछौँ, हामीलाई स्थिरताको पनि आवश्यकता छ, हामीलाई विकासको पनि आवश्यकता छ। यो सबै दृष्टिकोणले हाम्रो राष्ट्रिय स्वतन्त्रताको पनि रक्षा गर्नु छ। यो सबैलाई विचार गर्दा प्रत्यक्ष निर्वाचित जनताद्वारा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली बढी उपयुक्त छ भन्ने कुरा हामीले बडो प्रष्टसँग जनतालाई संविधान सभाको निर्वाचन अगाडि पनि भनेका हौँ र लगातार हामीले भन्दै आएका छौँ र त्यो जनअनुमोदित पनि भएको छ। र